सन्चै हुनुहुन्छ? आज हाम्रो निमाजीको चाहिँ सानसानो एउटा इन्टरभ्यू बनाउँदैछौँ हामी होइन। अनि अहिलेसम्म इन्टरभ्यू दिनुभएको छ कि छैन?
छैन।
दिनुभएको छैन कहीँ पनि? आज फर्स्ट टाइम दिने है त अब। अनि निमाजी कति कक्षामा पढ्नुहुन्छ?
म 7।
7 कक्षामा। कहाँ पढ्नुहुन्छ अरे?
यज्ञमती।
यज्ञमती स्कुलमा। अनि अहिलेसम्म कतिवटा स्कुल फेर्नुभयो?
मैले एउटा।
पहिला कहाँ कुन स्कुल पढ्नुहुन्थ्यो?
पोखरा स्कुल।
पोखरा? पोखरे? कुन ठाउँ?
उदयपुर।
उदयपुर। उदयपुरमा कतिसम्म पढ्नुभयो? 6 क्लाससम्म त्यहाँ पढ्नुभयो। अहिले कति क्लासमा रे?
7।
7मा। ए 6बाट अहिले 7मा यहाँ आएर चाहिँ यज्ञमतीमा पढ्नु भएको। ए उदयपुर रमाइलो कि काठमाडौँ रमाइलो त? कुन रमाइलो हो?
काठमाडौँ।
काठमाडौँ रमाइलो। उदयपुरमा चाहिँ अनि कतिको चाहिँ विकटता अथवा उदयपुरमा चाहिँ नि कतिको पढ्न लेख्नलाई चाहिँ सुविधा थियो, अनि काठमाडौँमा चाहिँ कस्तो छ?
राम्रै छ।
राम्रै छ। उदयपुरमा कस्तो थियो?
उदयपुरमा पनि राम्रै छ।
राम्रै थियो। अनि तपाईँको घर चाहिँ उदयपुरमा चाहिँ नि अलिक विकट ठाउँमा छ कि सदरमुकामतिरै छ?
विगत ठाउँमा छ, एक्लो छ, वारिपारि छ अरूहरू घर, हाम्रो चाहिँ एक्लो छ।
उदयपुरको ऊ चाहिँ गाईघाट होइन? अनि त्यहाँबाट तपाईँको ठाउँबाट गाईघाट आउन चाहिँ कति टाइम लाग्छ?
त्यहाँबाट आधी घन्टा जति।
आधी घन्टा जति लाग्छ। आधी घन्टा भनेर त खासै टाढा होइन नि त। ए अनि कति वर्ष बसियो रे उदयपुर?
धेरै नै बस्यो होला।
धेरै नै बसियो होला। अहिले कति वर्षको हुनुभयो होला र?
अहिले म 12।
12 भनेपछि धेरै वर्ष भने कति वर्ष? 10 वर्ष बस्नुभयो होला। यहाँ आएको 1 वर्ष जति भइसक्यो नि होइन? अनि तेक्वान्दो खेल्न चाहिँ कसरी मन लाग्यो तपाईँलाई?
स्कुलमा खेल्दै थिएँ, अनि फेरि स्कुलमा छोडेर यहाँ।
ए पहिला स्कुलमा पनि खेल्नुहुन्थ्यो? यज्ञमती स्कुलमै? ए यज्ञमती स्कुलमा खेल्नुहुन्थ्यो। अनि यो निःशुल्क तेक्वान्दो र सशुल्क तेक्वान्दोमा चाहिँ जस्तो पैसा तिरेर खेल्ने तेक्वान्दो र पैसा नतिरी खेल्ने तेक्वान्दोमा चाहिँ यो पैसा नतिरी खेल्ने तेक्वान्दो चाहिँ किन मन पऱ्यो त?
त्यहाँ छोडेको थिएँ, अनि फेरि दिदीले यहाँ जा भने, अनि फेरि आएको।
ए अनि तपाईँ चाहिँ होइन यसो हेर्दाखेरि चाहिँ बोइज बोइज जस्तो कपाल काट्नुहुन्छ अनि केटाको जस्तै लुक्स बनाउनुहुन्छ, तपाईँलाई चाहिँ यो केटा जस्तै बन्न चाहिँ किन मन लागेको?
अनि फेरि
थाहा छैन? पहिला पहिला कपाल काट्नुहुन्छ कि काट्नुहुन्थेन?
काटेको थियो।
पहिला पहिला पनि कपाल काट्नुहुन्थ्यो? गाउँमा बस्दा पनि काट्नुहुन्थ्यो हो र?
गाउँमा बस्दा चाहिँ एकचोटि काटेको थियो।
एकचोटि काटेको थियो। लामो पनि बनाउनु भएको थियो पहिला पहिला? पहिला पहिला चाहिँ लामो पनि थियो। ए अब सधैँभरि यसरी छोटो पार्ने कि लामो बनाउने? अब लामो बनाउने?
अब लामो बनाउने।
ल अब तेक्वान्दो बाहेक अरू खेलकुदमा चाहिँ के मनपर्छ तपाईँलाई?
नै भलिबल, फुटबल।
भलिबल, फुटबल मनपर्छ। रनिङ पनि मनपर्छ? हो। अनि कहिलेकाहीँ रनिङमा फर्स्ट सेकेन्ड थर्ड यताउति के हुनुभएको छ?
थर्ड भएको छ।
थर्ड भएको छ? कति किलोमिटरमा?
हजुर,
कति किलोमिटरमा?
100।
100 मिटरमा चाहिँ थर्ड हुनुभएको। ओके। तेक्वान्दो खेलेर के गर्ने त अब?
अरूलाई सिकाउने।
अरूलाई सिकाउने अनि मेडलहरू हान्ने ओर्ने अनि देश विदेश घुम्ने चाहिँ छैन?
छ।
त्यो पनि छ। ए भनेपछि हाम्रो निमाजीको चाहिँ तेक्वान्दो खेलेर अरूलाई सिकाउने होइन त? ओके। ल अन्त्यमा मैले जहाँ जाँदै अब सोध्न बिर्सेको अथवा तपाईँलाई के भन्न चाहेको अथवा साथीहरूलाई के भन्नुपर्ने छ? केही छैन। अनि बेस्ट फ्रेन्ड छ कि छैन निमाको?
छ।
छ। बेस्ट फ्रेन्डको नाम के हो?
नुमा।
हजुर।
रिकी।
बेस्ट फ्रेन्ड त एउटा दुइटा पो हुन्छ त, कहाँ कति धेरैजना बनाउनु लाग्यो नि, जम्मा एकजना पो हुन्छ त बेस्ट फ्रेन्ड त। को हो एकदमै मनपर्ने साथी चाहिँ को हो त बेस्ट फ्रेन्ड चाहिँ? एकजना भन्नु पऱ्यो भने।
नुमा।
कहाँ बस्नुहुन्छ उहाँ?
ऊ पनि पहिले मसँगै पढ्थ्यो पोखरा स्कुलमा, अनि त्यसपछि ऊ पनि काठमाडौँ आएको छ, खै अहिले कहाँ छ।
थाहा छैन। काठमाडौँमा अहिले भेटघाट चाहिँ भएको छैन।
इन्टरभ्यू।
भनेपछि कहिलेकाहीँ बेस्ट फ्रेन्डको एकदम मिस लाग्छ, मिस हुँदैन?
हुन्छ।
हुन्छ। ल यही कार्यक्रम सँगसँगै कसै इनकेस त्यो बेस्ट फ्रेन्डले हेऱ्यो भने चाहिँ त्यो बेस्ट फ्रेन्डले के भन्ने त?
इन्टरभ्यू। जाम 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 आइज रितिका।
के भन्ने बेस्ट फ्रेन्डलाई के भन्ने त?
अहिलेसम्म कहाँ थियौ भने।
अहिलेसम्म के?
अहिलेसम्म कहाँ थियौ भने।
अहिलेसम्म कहाँ थियो भन्ने? ए ल मेरो बेस्ट फ्रेन्ड जहाँ भए पनि अब एकचोटि मलाई चाहिँ भेट्न साथै मन लागिरहेछ, यो मेरो इन्टरभ्यू हेऱ्यो भने चाहिँ मलाई सम्पर्क गर भनेर भन्ने होइन त? ओके ल। अन्त केही भन्नुपर्ने अरू छ त निमा?
छैन होइन त। ल, निमासँगको यो अन्तरङ्ग कुराकानी हामीलाई एकदमै रमाइलो लाग्यो र निमाले चाहिँ एकदमै अनेस्ट भएर आफ्नो कुराहरू चाहिँ राख्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र निःशुल्क रूपमा सञ्चालित मनराम के.सी. तेक्वान्दो समाजमा आएर तपाईँ खेलिरहनु भएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै अहिले चाहिँ बिदा हौँ है त। कस्तो लाग्यो त इन्टरभ्यू दिँदा?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ल हस्, तपाईँको कुराहरू चाहिँ हामी यो युट्युबको माध्यमबाट चाहिँ सामाजिक सञ्जालमा हाल्छौँ है त, हुन्छ होइन? हस् हस् ल।